हेलो फ्रेन्ड्स, लास्ट क्लासमा हामीले प्यारलल लाइन्सको कन्सेप्ट पढेको थियौँ। आज हामी बुकबाट एक्सर्साइज गर्छौँ। तपाईँको बुकको एक्सर्साइज 4 को question number 1A, exercise 4 question number 1A। ल ध्यान दिनुहोस्। Copy the following figures in your exercise book and name the corresponding angle of the marked angle. Corresponding angle लेख्नु छ, ठिक छ? फिगर यस्तै दिएछ, A B C D G H F। ल हेर्नुहोस्, यो ई भयो, यो एंगल मार्क गरेछ। ओके, यो एंगलको करस्पोन्डिङ एंगल लेख्नु छ। ल ध्यान दिनुहोस्, करस्पोन्डिङ एंगल अफ कसको, कुन एंगल हो यो? ल पढौँ, कुन दुईटा लाइनबाट मिलेर बनेछ यो? एजीई बाट। एजीई गर्यौं भने यो एंगल यहाँ आउँछ है, तर यो एंगल यहाँ छ। यो एंगल यहाँ बन्छ कसरी? EGB, EGB को कुन एंगल भयो करस्पोन्डिङ यसको? ध्यान दिनु, यो बाहिर छ है, यो एक्सटेरियर हो, एक्सटेरियर एंगल। अर्को कुन एंगल हुन्छ? अर्को इन्टेरियर एंगल हुन्छ, त्यो पनि के? प्यारलल लाइनको भित्र र यसको नन एडजेसेन्ट। यो एडजेसेन्ट भयो भित्र, यो भयो नन एडजेसेन्ट भित्रको, same side of the transversal line। यो एंगल हुन्छ GHD, GHD। Okay, ल हेर्नुहोस्, यसरी लेख्नु छ। बाँकी तपाईँ question number B, question number C, question number D आफै गर्नु होला। ल नोट गर्नु। ल क्वेसन नम्बर 2 हेर्नुहोस्। Copy the following figures in your exercise book and name the co-interior angle of the marked angle. ल हेर्नुहोस्, को-इन्टेरियर एंगल लेख्नु छ। ओके, 2 को A, A B C D E G यहाँ छ, F H यहाँ छ। लेख्नुहोस्, मार्क्ड एंगल कहाँ छ? यहाँ बनाएको छ। ओके, यसको को-इन्टेरियर लेख्नु छ। ल भन्नुहोस्, को-इन्टेरियरमा के छ? Same side of the transversal line and the angle should be between the two parallel lines अनि सी प्याटर्न हुनुपर्छ। ल हेर्नुहोस्, यो साइडमा छ सी प्याटर्न, सी बन्यो। ल भन्नुहोस्, co-interior angle of, ल यो एंगल पढौँ, CHG, CHG is equal to यसको कोइन्टेरियर कहाँ छ? AGH, यो एंगल, एंगल AGH, ठिक छ? ल हेर्नुहोस्, यी दुईटैको सम के हुन्छ? 180 degree. So angle CHG plus angle AGH के हुन्छ? 180 डिग्री। ओके, दुईटैको सम कति हुन्छ? 180 डिग्री। ल हेर्नुहोस्, बाँकी तपाईँ आफै गर्नु होला। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा के भनेछ तपाईँले? अल्टरनेट एंगल्स। क्वेसन नम्बर 2 मा जुन दिएछ त्यसको अल्टरनेट एंगल लेख्नु छ। ओके, ल हेर्नुहोस्, फेरि म बनाउँछु figure. A B C D E F G H। ल हेर्नुहोस्, यसको अल्टरनेट एंगल, अल्टरनेटमा के भनेको थिएँ मैले? कुन shape? Z shape. Alternate angle of angle CHG, CHG। ल हेर्नुहोस्, जेड सेप यहाँ छ, अर्को एंगल ट्रान्सभर्सल लाइनको त्यो साइडमा। ल हेर्नुहोस्, अब जेड सेप बनाऊ हामी। यो एंगल बनेछ, ल यो जेड सेप बन्यो। यता यता एंगल भएको भए यो जेड सेप हुन्थ्यो। यसको अल्टरनेट एंगल कहाँ छ? यहाँ छ, BGH भयो, एंगल BGH। Okay, ल हेर्नुहोस्, क्वेसन नम्बर 4 एन्ड 5 तपाईँ आफै गर्नु होला। क्वेसन नम्बर 6 को ए, क्वेसन नम्बर 6 को ए। ल हेर्नुहोस्, from the given information in each of the following figures find the value of x। X को भ्यालु निकाल्नु छ। ओके, ल भन्नुहोस्, के बनिरहेछ यो? X and यो 55 डिग्री। के भयो यो? X plus 55 degree is equal to 180। किन? के भएको छ? यी being Co-interior angle, sum of co-interior angles. Reason लेख्नु है, हरेक सोल्युसनमा रिजन लेख्ने, being sum of co-interior angles. ल, क्वेसन नम्बर बी हेरौँ। म फटाफट फिगर बनाउँछु र क्लियर गर्दै जान्छु। ओके, ल, बी मा के भइरहेछ? यहाँ 3x छ, यहाँ 120। ल भन्नुहोस्, कुन सेप बन्यो? Z shape. 3x is equal to 120 के, बिङ अल्टरनेट एंगल्स। त्यसै गरी क्वेसन नम्बर सी मा के भनेछ? यहाँ 2x छ अनि यहाँ 70 डिग्री छ। 2x is equal to कति भयो? 70 डिग्री। किन? Corresponding angle. Okay, ल हेर्नुहोस्, क्वेसन नम्बर डी पनि त्यस्तै छ। क्वेसन नम्बर ई हेरौँ अब। ई मा A B C D, यहाँ 120 डिग्री छ, यहाँ 3x छ। ओके, ल हेर्नुहोस्, 3x र 120 डिग्रीको कुनै पनि रिलेसन बनिरहेको छैन, पक्का छ। बट यो 3x को रिलेसन, ल हेर्नुहोस्, यो एंगलको रिलेसन यो एंगलबाट छ कि नै? करस्पोन्डिङ एंगल। यो एंगललाई हामी a suppose गरिहालौँ। Okay, a is equal to कति भयो? 120 डिग्री। किन? Being vertically opposite angle. ल हेर्नुहोस्, यी दुइटै एंगल के हुन्? Vertically opposite angle. अनि 3x is equal to के भयो? 3x is equal to a। किन? Corresponding angle, being corresponding angle. Okay, ध्यान दिनु, 3x is equal to a को ठाउँमा कति आयो? 120। X is equal to 120 upon 3, x is equal to कति? 40 डिग्री। ओके, ल मेटाइरहेको छु म। ल, क्वेसन नम्बर 6 को जी हेरौँ। 6 को जी ध्यान दिनु। A B C D 105 degree, यहाँ छ X E F G H। ध्यान दिनु, यी दुईटै प्यारलल हुन्। यो x र 105 के छन्? ट्रान्सभर्सल लाइनको सेम साइडमा छन्, बट एक्सटेरियर एंगल छन्। यदि इन्टेरियर एंगल भएको भए के हुन्छ? 180 डिग्री हुन्छ दुवैको सम। त्यसलाई हामीले को इन्टेरियर एंगल भन्छौँ। ल हेर्नुहोस्, यो एंगल र यो एंगल आपसमा, यो सपोज यो ए, यो बी, आपसमा के हुन्छ? को इन्टेरियर एंगल हुन्छ। A plus B is equal to 180 degree. अब यसको जुन एक्सटेरियर एंगल बचेछ, त्यो एक्सटेरियर एंगलको सम पनि 180 डिग्री हुन्छ। त्यसलाई हामी भन्छौँ को एक्सटेरियर एंगल। यसको मतलब इन्टेरियर एंगलको, ल हेर्नुहोस्, इन्टेरियर एंगलका जुन एडजेसेन्ट एंगलहरू हुन्, त्यो दुवैलाई प्लस गरेर कति हुन्छ? 180 degree. X plus 105, x plus 105 is equal to कति हुन्छ? 180 degree, being co-exterior angle, sum of co-exterior angle. Okay, यो भयो x is equal to 180 minus 105, x is equal to 75 degree. Note गरिहाल्नुहोस् फटाफट। ल, क्वेसन नम्बर यसैको हामी बी नम्बर हेरिहालौँ। 8 को बी। ल हेर्नुहोस्, यो y, यो z, यो t, यो x, यो 75। ल, 75, यो दुईटा लाइन प्यारलल छन्, यो दुईटा लाइन प्यारलल छन्। ओके, ल हेर्नुहोस्, यो दुईटा लाइन प्यारलल छन् आपसमा, अनि यो दुईटा लाइन प्यारलल छन्, एल एम प्यारलल छन् र ए बी प्यारलल छन्। ध्यान दिनु, 75 डिग्रीको रिलेसन x बाट भइरहेछ कि नै? Yes sir, x is equal to 75 degree. किन? Being vertically opposite angles. Okay, ठिक छ। अब x को रिलेसन हेरौँ हामी अर्को कुनै एंगलबाट। X को रिलेसन t बाट हेरौँ, x को रिलेसन y बाट हेरौँ। ल तपाईँ भन्नुहोस्, y बाट। ल ठिक छ। X र y आपसमा के भइरहेछन्? को इन्टेरियर होइन? कसरी को इन्टेरियर भयो? ल ध्यान दिनु, यो दुईटा लाइन प्यारलल छ। ओके, यहाँ यो पनि ट्रान्सभर्सल लाइन भयो, यो पनि ट्रान्सभर्सल लाइन भयो। यो ट्रान्सभर्सल लाइन भयो भने ल हेर्नुहोस्, तपाईको सी सेप भयो यता। ल, x plus y के भयो? यी दुईटै एंगल के छन्? बिटवीन the parallel line छन् अनि भित्र छन्। त्यसै कारणले x plus y is equal to कति? 180, being sum of co-interior angles, co-interior angles. Okay, ल त्यसै गरी अब x को भ्यालु कति आयो? 75 degree plus y is equal to 180। Y is equal to 180 minus 75 कति आयो answer? Y is equal to 105 degree. Okay, अब x को भ्यालु आइसक्यो, y को भ्यालु आइसक्यो, t को हेरौँ। ओके, ल ध्यान दिनु। अब तपाईँ बुझ्ने प्रयास गर्नुहोस्, यो लाइन र यो लाइन पनि के छ? प्यारलेल छ। ओके, प्यारलेल भयो भने यो के भयो? यो लाइन ट्रान्सभर्सल लाइन भयो। अब x plus t is equal to कति भयो? X plus t is equal to 180 degree. किन? Being co-interior angles. Okay, x को भ्यालु कति छ? X को भ्यालु छ हामीसँग 75 plus t is equal to 180। T को भ्यालु कति भयो? 105 डिग्री। त्यसै गरी y plus z पनि कोइन्टेरियर भइरहेछ यो दुईटा प्यारलेल लाइनको बीचमा। अनि अर्को ल हेर्नुहोस्, यो दुईटा प्यारलेल लाइनको बीचमा, सरी, यो लाइन A र B को बीचमा y र z पनि कोइन्टेरियर भइरहेछ, या L र M को बीचमा z र t पनि के भएको छ? कोइन्टेरियर भएको छ। अब तपाई y plus z is equal to y plus z is equal to 180 degree भयो। यसरी पनि गर्न सक्नुहुन्छ, y को भ्यालु छँदैछ तपाईसँग, या तपाई z plus t is equal to पनि, or तपाई z plus t is equal to 180 गरेर पनि गर्न सक्नुहुन्छ। ओके, नोट गरिहाल्नुहोस्। अब क्वेश्चन नम्बर 9 को A ल हेर्नुहोस्। Two cointerior angles on the same side of a transversal measure a minus 6 and 5a minus 6। ल हेर्नुहोस्, के भनेछ भने a minus 6 degree and 5a minus 6 degree के छ? यही छ क्वेश्चन, 5a minus 6 छ। यी दुईटै के हुन्? कोइन्टेरियर एंगल्स हुन्। ल ध्यान दिनु, कोइन्टेरियर एंगल्स, कोइन्टेरियर भनेछ भने दुईटा एंगल कोइन्टेरियर छन् भने त्यसको रिलेसन के हुन्छ सर? दुईटैलाई एड गर्दाखेरि कति हुन्छ? 180 डिग्री। ओके, ल हेर्नुहोस्, इन केस करस्पोन्डिङ एंगल भनेको भए हामी के लेख्थ्यौं? A minus 6 is equal to 5a minus 6। Alternate angle भनेको भए a minus 6 is equal to 5a minus 6। ठिक छ, किनभने करस्पोन्डिङ एंगल र अल्टरनेट एंगल आपसमा के हुन्छ? इक्वल हुन्छ। बट कोइन्टेरियर भनेछ भने कोइन्टेरियरमा दुईटै एंगल्सको सम कति हुन्छ? 180 डिग्री। ल हेर्नुहोस्, a र 5a कति भयो? 6a minus 6 minus 6 minus 12, 180 degree. 6a is equal to 180 plus 12, 6a is equal to कति भयो? 192। ल भन्नुहोस्, a is equal to 192 upon 6 कति आयो? 6 3 जा 18, 34, 34 डिग्री a को भ्यालु। ठिक छ। ल हेर्नुहोस्, 6 3 जा 18, 6 3 जा 18 अनि 1 2 6 2 जा 12, सरी 32 डिग्री आउँछ। ओके, अब के भनेछ क्वेश्चनमा? Find the angles. Find the angles भनेछ भने a minus 6 degree is equal to what? A minus 6 degree is equal to what? 5a minus 6 degree is equal to what? कति हुन्छ तपाई निकाल्न सक्नुहुन्छ मजाले। A minus 6 भनेको 32 माइनस 6 कति आयो भन्नुहोस्, कति आउँछ? 26 डिग्री। अर्को 5 इन्टु a भनेको कति? 32 माइनस 6। ल भन्नुहोस्, 32 इन्टु 5 160 माइनस 6 कति आयो? 154 डिग्री। ठिक छ, ल ध्यान दिनुहोस्। अनि क्वेश्चन नम्बर 9 को बी के भनेछ भने two alternate angles in a parallel lines are, alternate angle छ भने आपसमा के हुन्छ? इक्वल हुन्छ। ओके, र त्यसको पनि तपाई भ्यालु निकाल्न सक्नुहुन्छ, नोट गरिहाल्नुहोस्। र क्वेश्चन नम्बर 10, 11, 12, 10, 11, 12 हामी पछि गर्छौँ। ओके, ल।